Good morning everyone. र आज हामी चाहिँ बिहानै खलंगाबाट चाहिँ कुशे गाउॅपालिका जाँदैछौँ। हाम्रो यहाँ चाहिँ सन्तोष दाजु यहाँ हुनुहुन्छ, कर्ण सर यहाँ हुनुहुन्छ। अब हामी यो गाडीबाट माथि चाहिँ बजारसम्म जान्छौँ, त्यसपछि अफरोड किङ अर्को गाडी छ अरे, त्यसमा जान्छौँ।
हिँड्छौँ।
अनि माथि खोला तरेर हिँड्छौँ हामी यहाँ। ल हेर्दै गरौँ भिडियो है।
ल धेरै पढ्नुपर्छ ल।
हेलो,
तिम्रो नाम के भन्ने त?
के हो? राज्ञ सिंह।
ल ह्यान्डसेक गरे गरेर ह्यान्डसेक, ओहो खोइ ह्यान्डसेक राम्रोसँग गर त। ल ठुलो भयो ल। सिमाना यो
भेरी नगरपालिका र चाहिँ कुशे गाउँपालिकाको सिमानामा पुग्यो नि त।
यो 5
के पाँच काटिया भन्दो रहेछ यसलाई चाहिँ। अब हामी यहाँबाट कुशे गाउँपालिकातिर
लाउने।
तिम्रो नाम के हो? आरोग्य सिंह।
लाग्छौँ, खानासाना खान्छौँ।
बालकक्षा कक्षामा।
बाटो एकदमै चाहिँ डेन्जर थियो, पानी धेरै परेको थियो र चाहिँ भिडियो पनि खिच्न सकिएन र बाटो चाहिँ एकदम डेन्जर थियो है।
बाल कक्षामा पख न। तिम्रो घर कहाँ हो? तिम्रो घर कहाँ हो? तिम्रो घर कहाँ हो?
यो चाहिँ के अरे पाँच काटिया भन्ने ठाउँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिँदो रहेछ यार। बल्ल मौसम अलिअलि खुलो है, अघि पानी परेर त्यो अफ रोडमा एकदमै डर लागिरहेको थियो मलाई।
अब यहाँबाट गाडी
राम्रो छ।
होइन, अब गाडी यहाँबाट जाँदैन,
ए
यहीँ पर कि अलिक परे गर्छ? त्यहाँबाट चाहिँ कति कति जानुपर्छ हामी उता? हिँड्नु पर्दैन
बाइक कुद्ने बाटो चाहिँ छ, बाइक चाहिँ कुदाउँछन् केटाहरूले।
पालिकाले पठाउँछ।
भनेपछि उयो के हो यो पहिला दमदला भन्ने चाहिँ गाडी कहाँसम्म जान्छ? के अरे बाइक खोला चाहिँ कहाँ हो यो ढिङ्गीमा?
तपाईँहरू यो दमदला नपुग्दै बिचमा बाटो ब्लक भइहाल्छ कि।
गाडी जाँदैन त्यहाँदेखि होइन त। दमदला चाहिँ 4 किलोमिटर।
किन दमदला नपुग्दै बाटो त्यो दमदला त गाडीमा जानुहुन्छ, उता गाडी
ल हेर्नुहोस् हेर्नुहोस् यहाँ मकै कति लामो छ।
उयो दुई दुई घोका छ त्यसो भए पनि पाँच यहाँ राम्रो रहेछ यार, यहाँ त पिच रहेछ बाटो।
मकैबारी एकदमै राम्रो रहेछ यार यहाँको।
एकछिन टाइम लाग्छ अरे, तरकारी पाक्दैछ अरे।
गाडीवाला।
छैन, यो अगाडिको गाडी हो।
छैन,
त्यसैमा छ।
हामीले खाना खाएको चाहिँ त्यहाँ हो। त्यहाँबाट चाहिँ खाना खाएर यहाँसम्म आइयो गाडीमा। यहाँदेखि अब हामी त्यहाँ बाटो ब्लक छ, पहिरो गएर अब त्यो पहिरो कट्ने बाटो यता रहेछ। त्यो पहिरो पारी चाहिँ अर्को गाडी छ अरे, त्यहाँबाट जान्छौँ हामी। हिँड्नुहोस् हिँड्नुहोस्। गलिसक्नुभयो कि तपाईँ? हामी त ढिलो हिँड्छौँ,
ठिक छ।
भारी बोकेको बेला गइन्छ त। गइ जाउँला गइ जाउँला गइ जाला लाग्यो होला, लाग्यो न अब के गर्नु। ल पहिरो गएर यस्तो भएछ बाटो, हामी हिँड्दैछौँ यहाँ।
धन्न अहिले चाहिँ पानी नपरेर सहज भइरहेछ एकछिन। ल हेर्नु, कुशे गाउॅपालिका जाने बाटोको अवस्था त्यस्तो छ त्यहाँ। यहाँ चाहिँ ढुङ्गा जति बेला पनि खस्न सक्छ र हामी चाहिँ हतार हतार सेफ ठाउँतिर जाँदैछौँ होइन।
हो त, यहाँ अब गाडी चाहिँ अब यहाँ पहिरोले गर्दाखेरि चाहिँ हामी पल्टी गरेर जाँदैछौँ गाडीको।
एक ठाउँबाट अर्को ठाउँ चाहिँ पल्टी गर्ने भनेको कस्तो भन्दाखेरि
बिचमा गाडी नगएपछि यताबाट गएको यतै ओर्ल्यो नि, त्यहाँ उतापट्टि गएर अर्को गाडी चढेर पल्टी भनिन्छ होइन।
यस्तो गरेर हामी चाहिँ अब हाम्रो यात्रालाई चाहिँ अगाडि बढाउँदैछौँ। गन्तव्यसम्म पुग्नको लागि हामी जोडतोडसँगले हिँड्दैछौँ। ल हेर्नुहोस् त के छ नि यार बाटो त यस्तो छ नि, कसरी आउने यस्तोमा, बडो मुस्किल छ। एकदमै चाहिँ जोखिमपूर्ण यात्रा गरियो आज। यस्तो छ बाटो, यस्तोमा कसरी होला त है। यहाँको जनजीवन एकदमै कठिन छ। बर्खाको समयमा चाहिँ अलिक जोखिम हुने रहेछ धेरै नै होइन। ल त्यहाँ हेर्नुहोस् त कस्तो पहिरो आएको माथिदेखि, त्यो ग्याबिन जालीहरू सब बगाएर रुखै ल्याएर झारेछ नि त यार। आम्मामा, यस्तो खोलाले खोला खुलुत्तै ल्याएछ नि त। अनि यस्तोमा कसरी आउँछ त यस्तोमा? यहाँ हेर्नु न कस्तो आएछ यो पहिरो है, हेर्नु त ल। आमा,
सानो रुख त बा होइन
खोला त सानो हो नि,
यो रुख ठाउँमा हो भने त यहाँ
तर यहाँको चाहिँ भूगोलको स्ट्रक्चर अलिक चाहिँ कमजोर रहेछ क्या, माटो अलिक बग्ने खालको। भन्दा पनि ढुङ्गा यत्रो चट्टानहरू छ, तर पनि कसरी बगेको त? हामी चाहिँ यो कुसेको एउटा माथि डाँडामा यसरी चाहिँ 5 कठियादेखि अलिकति तल विश्राम गरिरहेछौँ।
पाँच कट्या मुनतिर गाडी
कति विश्राम हुने हो, गाडी पर्खाइमा यस्तो छ, झोला मेरा बोकेर हामी राउटेको जीवनको चाहिँ अनुभव गरिरहेछौँ।
पर्खाइमा छौँ।
हामी जाँदैछौँ सफा खोला।
हामी चाहिँ यहाँ अर्को पल्टी गरेर अब लेफ्ट राइट हिँड्नुपर्ने अवस्था आयो यहाँबाट। यहाँ धेरै खोलाहरू रहेछन् जाजरकोटको यो कुसे जाँदाखेरि धेरै खोलाहरू, यो गाडी यहीँ थुनिएको अवस्था छ।
ल अब हामी मोटर बाटो छोडेर अब चाहिँ
यो बगेराबाट अब हामी यतापट्टि यो उकालो बाटो लाग्छौँ।
पैदल यात्रामा लाग्न लागेका छौँ।
केटाहरू आउँदैछ अरे माथिबाट, दुईजना आउँदैछन् अरे झोला ल्याइकन।
मेरो जुत्ता चाहिँ यहाँ भयो, अब खोला तर्न सकिएन होइन, त्यही भएर
हिँड्दै हिँड्दै 4 घन्टा
4 घन्टा यहाँबाट 1 घन्टा रे, ओ 1 घन्टा पुगिन्छ।
कसले भने यत्रो पुग्यो 1 घन्टा।
अब हामी झोपु तर्न लागेका छौँ।
बिस्तारै जाउँ जाउँ जाउँ। ल झोपु।
झोपु तरौँ है त अब। ओहो, के हो यो? भोको पनि तर्क्यो। ल अब हामी उकालो बाटो लाग्दैछौँ। खोलाबाट ठाडो उकालो भन्दा पनि त्यो ठाडै रहेछ। पानीको जुगाड पनि मजाले गरियो है, खाने पानी।
पानी पानी पानी।
ल हेर्नुहोस् हाम्रो बिजोग, पानी परेको छ, खोला यस्तो छ, हामी यसरी हिँड्दैछौँ। पानीले हामीलाई यस्तो ठाउँमा पुर्यायो है।
यता बसौँ यार, मिलाएर पाउने त। ए अब यो झारहरू ओछ्यौँ, कथा भइगयो त यार। यो दाउराहरू
ल अब हामी एकछिन बस्दैछौँ यहाँ।
काँक्रा खानु लागेको होइन।
पानी त गजबले पऱ्यो यार।
पानी छ बाँकी, पानी धेरै पऱ्यो। ल राखौँ राखौँ।
काँक्रा खाएपछि पानी खानु पर्दैन क्या।
यो घरभित्र छिरेपछि झन् ठुलो पानी पर्छ जस्तो लाग्न थाल्यो यार।
यो मेमोरी पनि यार लास्टै रमाइलो हुन्छ राजु दाइ। जीवनमा एक ठाउँ एकचोटि यस्तो पनि थियो हामीले गरेको भन्ने। फाइनल्ली हामी चाहिँ
थर्पु भारमा
थर्पु भारमा चाहिँ यो कुशे गाउँपालिकाको पालिका मुकाम आइपुग्यो।
कुशे गाउँपालिका होइन
यहाँ त निकै कठिन थियो बाटो, एकदमै चाहिँ अप्ठ्यारो भए पनि जसोतसो जेनतेन हामी आइपुगेका छौँ। यहाँ एकदमै राम्रो छ, यहाँको भौगोलिक संरचना चाहिँ राम्रो लाग्यो, बाटो जे जस्तो भए पनि होइन राजु दाजु?
हो नि।
राम्रो छ नि त, बेसी फाँट यस्तो पहाडमा पनि यस्तो राम्रो देखिन्छ।
यहाँ त जग्गा नि राम्रो रहेछ हौ, हेर्ने एरिया टक्क। अनि मौलिक संरचना बनाएको रहेछ कि
यहाँ पालिका यस्तो छ, पालिका भवन हो। ल अब हामी चाहिँ यहाँ केही दिन एक दुई दिन बसेर फेरि फर्किन्छौँ हामी खलङ्गातिर है। ल